यतातिर।
दिदी, प्रिन्स होटेल कहाँ छ? अलि अगाडि छ। हामी चाहिँ ककनी आइपुग्यौँ। अब यहाँ अब खाना खान्छौँ होइन। अनि यहाँ खाना खाएर चाहिँ हामी ट्रेकिङको लागि अनि सुरु हुन्छ हाम्रो ट्रेकिङ। यहाँ हाम्रो दयाराम सर हुनुहुन्छ। यहाँ चाहिँ राम्रो राम्रो फुल रहेछ होइन। होटल चाहिँ राम्रो छ। अब खाना चाहिँ कस्तो छ अब एकछिनमा थाहा हुन्छ। अब हामी खानाको लागि एकदम रेडी भएको छौँ। अनि यहाँ अब हात धुन लाग्छौँ है। ल, हाम्रो चाहिँ खाना आइपुग्यो। अब खाना खाएर एकछिनमा हामी हिँड्छौँ। हामी चाहिँ अब यो होटलबाट खाना खाएर अब आफ्नो गन्तव्यतिर निक्लेको छौँ। ल, खाना चाहिँ कस्तो लाग्यो सरहरू यहाँको?
खाना ठिकै छ, राम्रो।
हो?
भात जस्तै थियो कि।
ल, अब हामी एकछिनमा चाहिँ अब हाम्रो हिँडाइ सुरु हुन्छ। अरू भिडियो चाहिँ त्यहाँ। हाम्रो चाहिँ गाडीबाट अब ओर्लेर अब हिँड्न सुरु भयो। बागखोर होइन ठाउँको नाम?
बागखोर, ककनी बागखोर।
हो, ककनी बागखोरबाट हामी अब हिँड्न सुरु। सायद हामी यहाँबाट
सूर्यचौर भन्ने ठाउँ।
सूर्यचौरसम्म हाम्रो आजको यात्रा छ। 3-4 घन्टाको टाइम लाग्छ होला सायद। यो चाहिँ एउटा गेस्ट रुम रहेछ। अब यहाँबाट ट्रेकिङ यात्रा सुरु भयो। यहाँ सरहरू पछाडि हुनुहुन्छ। हामी चाहिँ एकछिन अगाडि खाना खाएर एकछिन गाडीमा हिँड्यौँ।
ल है, अब
बागखोर भन्ने ठाउँबाट चाहिँ हामी हिँड्न सुरु गऱ्यौँ। अब सूर्यचौरको यात्रा हो आजको। जङ्गलको बाटो छ, रमाइलो होला भन्ने हामीले आश गरेका छौँ, होइन सुरेश सर?
एकदम सही कुरा हो। आजको यात्राले हामीलाई नयाँ जोस, जाँगर, उमङ्ग दिनेछ।
यो ककनीको आसपास हुनुहुन्छ भने एकदम यो बेस्ट लोकेसन जस्तो लाग्छ हामीलाई। तपाईँहरू नै आउनु होला। यहाँ हाम्रो दयाराम सरको डान्स सुरु भइसक्यो, गीतको आवाज सुन्ने बित्तिकै। हाम्रो चाहिँ फेरि हिँडेपछि यस्तै नाच्दै गाउँदै जाने रमाइलो नै हुन्छ। यस्तै छ ल। यो चाहिँ बागखोरबाट देखिने है ठाउँ। हाम्रो क्यामेराम्यान हुनुहुन्छ आजको लागि।
के गरे?
एकदम सही छ।
फेरि यो कलर पनि
म्याचिङ, भित्र रातो, बाहिर रातो।
तपाईँको बाहिरको र मेरो भित्रको।
चस्मा चाहिँ छोडेछु मैले, नभए मेरो पनि चस्मा थियो।
वन्यजन्तु देख्छौँ होला भन्ने आश गरेका छौँ। देखे ठिकै छ होइन सर, नदेखे पनि ठिकै छ। अनि हामी चाहिँ शिवपुरी वन्यजन्तु आरक्षणलाई चाहिँ एकदम निगरानीमा राखेको एउटा नेपाल, ए होइन सरी,
यो यहाँ चाहिँ यस्तो हो, यो चाहिँ चराहरू हेर्ने ठाउँ हो होइन सर? हामीले रुखतिर यसो हेर्नु पर्यो,
हामीसँग क्यामेरा पनि छ, चरा भेट्यो भने फोटो होइन।
फोटो खिच्छौँ। यो राष्ट्रिय निकुञ्जभित्र प्रवेश गरिसकेका छौँ। यो ककन जाने बाटो भनेर यता हामी आएको बाटो देखाइरहेछ। यहाँ अगाडि दुईवटा बाटो भेटिएका छ। यता सुभाष सर गुर्जे भन्ज्याङ 11 किलोमिटर, गुर्जे भन्ज्याङ 7.5 किलोमिटर। अब छोटो बाटो जाने हो कि लामो बाटो जाने हो भन्ने कुरो डिसिजन गर्नुपर्ने भएको छ। योभन्दा अगाडि चाहिँ सैनिक इलाका छ। यहाँ हाम्रो मिलन भाइ बसिरहेछ, देखाउनु मिल्दैन होइन।
त्यो त हामीले भिडियो धेरै देखाउन
अब छोटो बाटोको उतासम्म हेरेर त्यसपछि हामी लामो बाटो नै जान्छौँ। छोटो बाटोमा अलि अगाडि बढौँ।
कुन चाहिँ बेग्लै गर।
हिँडिहाल्छ नि यतिको। हामीले चाहिँ त्यहाँ केही समय अगाडि एउटा रतुवा मृग देख्यौँ, तर त्यसलाई हामीले क्याप्चर गर्न सकेनौँ। अरू पनि देखिन्छ होला, देखियो भने हामी क्याप्चर गर्ने प्रयास गर्नेछौँ।
एउटा।
तर अहिलेसम्ममा चाहिँ हामीले अर्को जनावर पनि फेला पारेका छैनौँ, बट we are waiting.
म्यादी प्रहरी हो।
ल यहाँ सर चाहिँ काफल खोज्न रुखमा चढ्दै हुनुहुन्छ। अनि यहाँ एउटा सानो वाटरफल भेटेका छौँ। अनि फोटोसोटो खिच्ने कार्यक्रम हुँदैछ हाम्रो। ल हामी चाहिँ यहाँ वाटरफलको फोटो खिच्ने कार्यक्रम सकायौँ। यहाँ मेरो ब्याग छ है, ब्याग बोकी। अनि उता सुभाष सर हुनुहुन्छ, यहाँ दयाराम सर हुनुहुन्छ। Let's go. जे होस् अहिलेसम्म चाहिँ टोटली इन्जोय। ल हामी चाहिँ ककनीबाट हिँडेर यहाँ टक्क काठमाडौँ सहरदेखि ठाउँमा आइपुग्यौँ है। यो चाहिँ टोखा हो तलको चाहिँ। काठमाडौँ चाहिँ तुवाले गर्दा केही पनि देखिएको छैन। यो तारकेश्वर मन्दिरमा आइपुग्यौँ है भर्खरै। यहाँ साथीहरू चाहिँ अलिक चाँडो आएर एकछिन थके मार्न भ्याइसक्नु भयो, म चाहिँ आउँदैछु। यहाँ चाहिँ राम्रो एकदम नेचुरल ठाउँमा रहेछ मन्दिर। मन्दिर चाहिँ कस्तो छ अब माथि गएर म देखाउँछु तपाईँहरूलाई है। ल हामी चाहिँ यो तारकेश्वर मन्दिरमा आएका छौँ। अब यहाँ एकछिन घुमेर अनि हामी सूर्यचौरको लागि अगाडि जान्छौँ। अहिलेसम्मको यात्रा चाहिँ एकदम ठिक भइरहेछ। तारकेश्वर महादेवमा आएका छौँ हामी चाहिँ। धर्मकर्म गर्नलाई चाहिँ उकालो चढ्नुपर्छ भन्दै ए पुरै घरको भर्याङ उक्ले जस्तै जानुपर्दो रहेछ। म उक्लिँदैछु, गाह्रो छ। यहाँ हाम्रो सर आइसक्नुभयो। यहाँ चाहिँ यस्तो छ है, ट्याक्कै घरको भर्याङ सर। ल हामी चाहिँ एउटा अब सानो लाइक गुफा जस्तो यहाँभित्र मन्दिर छ है, यहाँनिर छिर्दैछौँ। सुरेश सर कस्तो लागिरहेछ? यहाँ चाहिँ झ्याल छ, झ्यालबाट चाहिँ टक्क काठमाडौँ देखिन्छ होइन।
हावा पनि आइरहेको छ झ्यालबाट।
यहाँ बस्ने उसलाई चाहिँ ठिक रहेछ। चाहिँ यहाँ तारकेश्वर महादेवको दर्शनपछि अब गुर्जेतिरको यात्रा सुरु भयो। गुर्जे सूर्यचौर एकदम धेरै हिँडे जस्तो फिलिङ भएको थियो। अब आइपुग्नु लाग्यो भनेर ढुक्क भएर हिँडेको। हामी चाहिँ भर्खरै 5.5 किमी हिँडेछौँ, अझै 5.5 किमी हिँडेछ। त्यो आधा भात देखेर सरलाई थकेलाएर सर यहाँ थकित मुद्रामा। ल अझै हामी चाहिँ आधा बाटो मात्रै हिँडेका छौँ, अझै आधा बाटो हिँड्नै बाँकी।
आधी बाटो आएछौँ। यहाँ अघि चाहिँ एउटा प्यारा कमान्डोले आकाशबाट ट्याक्कै प्यारासुटबाट झरिराख्नु भएको रहेछ। हामीले देख्यौँ, रुखमा अड्किनु भएको रहेछ। अब उहाँलाई हामीले झार्ने प्रयास गरेको थियौँ, उहाँ अब एकछिनमा आफै झर्छु भन्नुभयो। त्यही भएर हामी फेरि अगाडि बढ्यौँ।
यहाँ चाहिँ कोइलीको कुहु कुहु आवाजसँगै हामी अगाडि बढिरहेको छौँ है।
अब ज्यान पनि बिस्तारै बिस्तारै थकित थकित हुन थाल्यो।
स्ट्रबेरी आयो हजुर, स्ट्रबेरी चौराको 10 रुपियाँ। हजुर स्ट्रबेरी।
यहाँ हाम्रो चाहिँ स्ट्रबेरी बेच्ने दाई हुनुहुन्छ अगाडि अगाडि। दाई, यो कहाँको स्ट्रबेरी हो?
हजुर यो ककनीको हजुर फ्रेस।
फ्रेस छ नि? ल हामी चाहिँ सूर्यचौरको लागि हिँडेको यात्रा अझै जारी छ। हामी चाहिँ अब त्यो सूर्यचौर आउन चाहिँ झन्डै 5 किमी जति हिँड्नुपर्छ होला। सरहरू चाहिँ अगाडि हुनुहुन्छ, म यता छु। तर बाटो राम्रो रहेछ है, साइकलको लागि पनि ट्र्याक रहेछ र काहीँ काहीँ चाहिँ अप्ठ्यारो छ, तर साइकलमा आउँदा नै एकदम बेस्ट हुन्छ यो है। तर जनावरहरू चाहिँ हामीले केही पनि भेटेनौँ है। एक ठाउँमा चाहिँ अब के हो थाहा भएन, देख्न चाहिँ देखिया छ, क्यामेरा पनि क्याप्चर भयो, तर के हो चाहिँ थाहा पाइएन। अरू पनि केही देखिन्छ कि भनेर हामीले जङ्गलतिर यताउता हेर्दै हिँड्यौँ, तर केही फेला पार्न सकेनौँ। तैपनि शीतलै भयो यात्रा, रमाइलो भयो। अब 5जना साथीहरू। ल हामी चाहिँ सूर्यचौर हेरेर अब रिटर्न जाँदैछौँ है। अब हामी गुर्जेसम्म जान्छौँ, अनि त्यहाँ हाम्रो गाडी छ, अनि त्यो गाडीबाट हामी विद्युत जान्छौँ। अनि आजको यात्रा त्यति नै हुन्छ होला। बाटोहरू राम्रो छन्। अनि यहाँ हाम्रो सुभाष सर हुनुहुन्छ अगाडि।
हजुर हामी यहाँ ओर्लिन
ल है, हामी चाहिँ सूर्यचौरबाट अब फर्किँदैछौँ गाडी भएको ठाउँतिर। अनि हाम्रो एकजना ब्लगर अगाडि हुनुहुन्छ, अनि बिचमा फेरि काई साहब हुनुहुन्छ। काई साहब, उहाँलाई चाहिँ कुन्ती मुक्तानको गीत साह्रै मनपर्ने।
कहाँ बाटो देखियो?
बाटो देखियो, अब हामी पुग्नुपर्ने यहाँनिर हो। हाम्रो गाडी यहाँनिर बसिरहेछ, अब त्यहाँबाट आउँछ। अनि हामी त्यहाँसम्म चाहिँ जाने बाटो चाहिँ एकदम भिड रहेछ। यहाँ सर अघि लाग्नु भएको छ, सूर्य सर त्यसको। ल है, फाइनली हामी चाहिँ हाम्रो आजको ट्रेकिङ सकाएर अब हामी टक्क हाइवेमा आएका छौँ। अब हाम्रो गाडी चाहिँ अलिकति अगाडि बसेको रहेछ, अब त्यहाँसम्म थोरै हिँड्नुपर्छ। अनि त्यहाँबाट चाहिँ हामी विद्युत जान्छौँ होला। आज हामीले 5 घन्टाको यात्रा तय गरेछौँ। ए 5 पनि होइन, 6 घन्टाको यात्रा। आज हामीले 6 घन्टाको यात्रामा हिँडेछौँ। 6 घन्टाको यात्रा तय गरेर फाइनल्ली हामी हाइवेमा आउन सफल भएको छौँ है। हामी त्यो माथिको डाँडाहरू सबै चढेर आएको हो। यहाँ दुईजना साथीहरू आउँदै हुनुहुन्छ। जे होस्, फाइनल्ली आजको यात्रा चाहिँ एकदम रमाइलो भयो। ल फाइनल्ली चाहिँ हामीले आजको यात्रा सकायौँ। हाम्रो गाडी यता छ है, उता टर्निङमा। अनि यहाँ सर आउँदै हुनुहुन्छ, पछाडि सुभाष सर हुनुहुन्छ। जे होस्, आजको यात्रा टोटल्ली चाहिँ एकदम रमाइलो भयो। ल फाइनल्ली हामी चाहिँ गाडीमा आइपुग्यौँ। अब यहाँ बस्छौँ अनि जान्छौँ। ल है, हामी चाहिँ अब गाडीमा आइसक्यौँ। आजको यात्रा चाहिँ एकदम रमाइलो भयो।
जात्रा भयो, अर्कै बाटो हिँड्यो।
कता कता हिँड्यो ठिक छ,
हामीले चाहिँ एकदम इन्जोय गऱ्यौँ आजको यात्रा, होइन सर?
एकदम सही कुरा हो।
यहाँ तपाईँहरूको राय भन्नुहोस् अब।
त्यो त फेरि के कुरा भने
अन्तिम भिडियोको अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
फेरि जाने।
जानुहोस्, पदयात्रा गर्नुहोस्, ठाउँ धेरै रमाइलो छ, आन्तरिक पर्यटन प्रवर्धन गरौँ।
ल हाम्रो ग्याङ यस्तो छ, सही हो।
यो सुभाष धेरै फेरि फेरि गऱ्यो यसलाई ढुकुरे।